यो राजकुमार थापा मगर भन्दा नि बवाल गयो है भाइको। ल HKS 46। ओ सही हो, सही हो, सही हो, खतरा उडाइदिनु रहेछ। ल सही हो है। ए यो साइकल जाने ठाउँ मेरो बाइक गएन, एकदमै बिस्तारो। हामी त्यस्तो हिलो उडाउनलाई डट बाइक राइडर होइनौँ नि त, होइन त। सिलित्त चिप्लिहाल्ने, अर्को लेनमा नगइदिउँ यार। यस्तो सानो बाटो छ बिचरा, कस्तो धेरै भल आएर छ क्या माथिबाट बगाएर ल्याएर। पानी पनि यसपालि पर्नु पनि औडै पानी पऱ्यो क्या। हैट, कति पर्यो हो पानी यार। पहिला पहिला त यत्रो धेरै परे थाहा थिएन मलाई। दुःखको कुरा अनि टेलटाइडी चाहिँ झिक्दै गाइज मैले है। बाटो हिलो छ, बिस्तारो जानुपर्छ, सब हिलो लाग्छ बाइकमा। सुलुलुलुलु जाने हो नि त यस्तो बाटोमा त, एकदमै बिस्तारो। हामी त्यस्तो हिलो उडाउनलाई डट बाइक राइडर होइनौँ नि त। आमामामा पुरै तलैसम्म छोडेर छ यार मेरो त, तलैसम्म भिजे जस्तो। मेरो बाइक गयो, खतम भयो, सबै हिलो भयो नि। त्यत्रो काठमाडौँदेखि धोएर ल्याएको, बर्बाद हो गया, बर्बाद हो गया। एकछिन अगाडिसम्म बिस्तारो कुदाउनुपर्छ अनि हिलो माथि आउँदैन कि, छलङ लङ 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 हिलो आएर हैरान हुन्छ। अब यो हिलोले कति ठाउँमा कतिजनालाई लडायो होला यार। यहाँ बिस्तारो जाने ठ्याक्क, अनि अलिअलि अगाडि पछि यहाँ पनि पानी छ, के कुदाउनु, कुदाएर कुनै कामै अस्तित्वै भएन नि। अब कुदाएर कुनै अस्तित्व छैन। खतरा उडाउँदो रहेछ त कान्छ साइकल, खतरा उडाउने रहेछ साइकल। भिडियो हेर्ने गरे मेरो चिन्यो? ल मलाई पनि चिन्छ र भने। यो अब चाँडै आउँछ। उडाइदेऊ नि त एउटा साइकल, तिम्रो नि हेरिदिउँ। यहाँ उडाइदिन्छौ? रोक ल, म यता साइडमा बसेर हेरिदिन्छु ल, भिडियो खिचिदिन्छु है त। गाडी हेर है पहिला ल। है ए यो साइकल जाने ठाउँ मेरो बाइक गएन, अचम्मै भयो। ओ सही हो, सही हो, सही हो, खतरा उडाइदिनु रहेछ। ल सही हो, बवाल। फेरि अर्को सही हो, ल सही हो, सही हो, दामी। यो राजकुमार थापा मगर भन्दा नि बवाल गयो है भाइको। ल सही हो, ल ल भाइ गयो ल। HKS 46 यहाँ पछाडि छ, यहाँनिर हेर त, ए यहाँ छ। उहिले नआनु यार, टाढा पुग्नु छ, बाइक बिग्रिन्छ ल। नाइ भाइ यार, बाइक बिग्रिन्छ क्या, गयो ल। जे होस् भाइहरू यतातिरको सबै बिग फ्यान भन्ने भइसकेछ यार, रेकर्ड त भइरहेछ नि होइन। रमाइलो गर्नु रहेछ यार। यही त हो नि यार, हाइवे छेउमा बसेपछि थाहा हुन्छ क्या कुन चाहिँ मोटो भ्लगर हो भनेर, क्यामेरा झुन्डाएर हिँडेको छैन केटाहरूलाई सबलाई थाहा हुन्छ क्या मजाले। अब हामी पो पहिला गाउँबाट आइयो, काठमाडौँमा बस्ने बेला त्यस्तै भयो होइन। 13-14 वर्ष अगाडि बसेको हामी काठमाडौँ। अब यो भाइहरू बच्चा बेलादेखि यही ठाउँमा हुर्केको बढेको होइन। त्यो सहरमा बस्ने भने सहरमा बस्ने हुन्छ यार, जस्तै भए पनि क्या। म गाउँबाट आएको होइन, त्यो यहाँ बस्नेको सोचहरू, सहरमा बस्ने सोचहरू अलिकति अब त्यस्तो त नभनौँ, कतिपय कुराहरू गाउँबाटै आएर खतरा पनि गरिदिरहेको हुन्छ। अब सहरको मान्छेले चाहिँ नगर्ने भन्ने चाहिँ हुँदैन होइन। तर त्यो सहरमा बसेको मजा भने चाहिँ यस्तो भाइहरूले होइन, ट्याक्क बिग फ्यान त बिग फ्यान हुन्छ। हामी भए के थाहा र, यही खेततिर काम गरेर हिँड्थ्यौँ हामी, यतातिर त बसिरहेको हुन्थ्यो पहिला, यसरी खेत खेतको आली आली डुल्यो होइन, यस्तै खेत खेतको आली डुल्यो, ए रमाइलो त्यति बेला अति रमाइलो हुन्थ्यो बच्चा बेलामा होइन, कति रमाइलो रमाइलो। मेरो साथी छ क्या युवराज भन्ने, यो खेतको धान माड्नेदेखि लिएर ए यस्तो बिग्या काम, बिग्रिने काम, खतम काम त कति गऱ्यो गऱ्यो गाउँमा बच्चा बेलामा। त्यो छुट्टै रमाइलो थियो। अहिले यो भाइहरूको छुट्टै रमाइलो छ क्या। अब भ्लगको नाम कहाँ के छ भन्छ क्या होइन, त्यो भनेको अब कहिले आउँछ भ्लग, उसलाई पनि युट्युबमा एउटा देखिनु मन छ क्या, जसरी हुन्छ। अहिलेको मान्छेलाई के छ भने हाइलाइटमा आउनु छ क्या, अहिलेको ट्रेन्ड चाहिँ के हो भने हाइलाइटमा आउनुपर्ने त्यो छ क्या। अनि अब पहिला हाम्रो पालामा मोबाइल सोबाइल हुन्थेन होइन, अब त्यो मोबाइल टाइपको रेडियोहरू बोक्नलाई क्या गाह्रो हुन्थ्यो क्या, 400-500 पर्थ्यो, पैसा हुन्थेन होइन, 5 रुपियाँ पनि हुन्थेन क्या खल्तीमा त। अब कहाँबाट हुने बच्चा बेलामा, घरकै अवस्था राम्रो नभएपछि त पैसा त खल्तीमा हुने कुरा हुँदैन थियो। अब मम्मीहरूलाई 1000 रुपियाँको कत्रो धेरै भ्यालु हुन्थ्यो, अहिले यहाँ 1000को तेल सिधाएर आइरहनु पऱ्यो होइन। अनि त्यही हुँदो रहेछ क्या, एउटा टाइम चेन्ज हुँदै गएपछि मान्छेले, जो मान्छेले मिहिनेत चाहिँ गर्दैन नि, काम नगर्ने मान्छेले चाहिँ जिन्दगी कहिले नै अपग्रेड पाउँदैन जस्तो लाग्छ मलाई होइन। जसले काम गर्छ होइन, राम्ररी गरिरहेको हुन्छ, त्यसले चाहिँ केही न केही लाइफमा अपग्रेड हुन्छ क्या। यही ठाउँ हेरौँ न होइन, कुनै बेलामा यो ठाउँमा अब मान्छे हिँडेर, हामी नै, म यिनै माथिसम्म हिँडेर आउँथेँ क्या, यहाँनिर माथि कालढुङ्गा भने चाहिँ यहाँ माथिसम्म हिँडेर गाडी चढेर काठमाडौँ आएको मान्छे मै हो होइन।
अब अहिले हेर्नु न ल, रोड छ यस्तो राम्रो छ होइन, गाडीहरू जहाँ यही रोडमा 3-4 करोडको गाडी गुड्छ होइन। अब त्यो भने कसले सोचेको थियो होला र यो ठाउँमा त्यत्रो गाडी होला, यस्तै सहरीकरण होला होइन। यो ठाउँ त मलाई सबभन्दा मनपर्ने, गाडीको झ्यालबाट होइन उताबाट हेर्दै आयो, कति रमाइलो लाग्थ्यो क्या, कति रमाइलो भने त्यो सोच्नै सक्दिनँ क्या म त, यति धेरै चाहिँ रमाइलो लाग्थ्यो कि। अब त्यो बेलामा त्यस्तो सोच थिएन है मलाई चाहिँ, बाइकमा यसरी प्यासनेट हुन्छ जस्तो सोच्दै थिएन मलाई, तर मात्र यति सोच्थ्यो कि मलाई चाहिँ के सोच्थ्यो भने लाइफमा एकचोटि यो बाटोमा गाडी नै कुदाउने भन्ने सोच आउँथ्यो होइन। अब गाडी त सकेन, तर बाइकले नै म फुल्ली सेटिस्फाई छु। गाडी नै बिस्तारो किनौँला होइन, काम गरिँदैछ, दुःख गरिँदैछ होइन। पैसा भन्ने कुरा एक दिनको हुँदैन, ड्रिम भन्ने कुरा एक दिनमा सक्सेस हुँदैन क्या कसैको पनि। मलाई पनि त्यस्तै लागेर हो। अब जस्तो होपलेस भइदिने मान्छे काम गर्दा गर्दै बिचमा होपलेस भइदिने होइन, हुन्छ नि अलिकति। अब ला त्यसले त्यस्तो गर्यो, यसले यस्तो गर्यो भन्ने हुन्छ। अब उत्सव भाइकै कुरा गरौँ न, म सँगसँगै के भने मैले भ्लगै बनाउँदै थिएँ त्यो बेलामा। अब भाइले भ्लग स्लग बनाउँथ्यो होइन, म त्यही टिकटक सिकटक बनाउँथेँ नर्मल मोबाइलबाट खिचेर, उसले मोबाइलबाटै खिचेर भ्लग बनाएर अब चान्चुन 40,000 कि 30,000 सब्सक्राइबर त उसले मोबाइलबाटै खिचेर भ्लग बनाएको भ्लगले त्यति भयो क्या, हातमा भएको त्यो पनि। अब सामसुङको डुओ भने 2 GB RAM हुन्थ्यो क्या त्यसमा, त्यत्तिको मोबाइलबाट त्यत्रो गर्नु सक्छ मान्छेले होइन। अब सबैमा त्यो ट्यालेन्ट नहोला होइन, अब मैमा छैन त्यो ट्यालेन्ट, मलाई थाहा छ होइन। अब होला ममा अरू ट्यालेन्ट होला, यही फिल्डमा पनि अरू ट्यालेन्ट होला, तर मसँग त्यो ट्यालेन्ट छैन भनेर त्यो चिजलाई छोड्ने होइन क्या, मलाई छोड्नै मन लाग्दैन क्या। म अब यो भ्लग बनाउनु थालेँ होइन, अब बिचमा गएर मलाई यो छोडौँ जस्तो फिल हुँदैन क्या। बरु म महिनामा एउटा हालौँला, जहिले फुर्सद हुन्छ त्यो दिन बनाएर हालौँला। कसैको लागि नहाले पनि मैले तपाईँहरूको भ्युवर्सको लागि राम्रो नलागे पनि मैले चाहिँ मेरो लागि चाहिँ म सेटिस्फाई हुने गरी भिडियो बनाउँछु क्या। अनि हुन्छ अब कस्तो हुन्छ नि, मेरो लेभल अनुसारले मलाई ठिक लाग्यो भने तपाईँहरूको अब भ्युवर्सहरूले त मेरो मात्र भिडियो हेर्ने होइन नि त, हरेकजनाको भिडियो हेरिरहन्छ। त्योमा एउटा सानो पाटो त हो म भने होइन, त्यही सानो पाटोमा पर्नु नै ठुलो कुरा जस्तो लाग्छ। तपाईँहरूको जति पनि मेरो 3000 सब्सक्राइबर हुनुहुन्छ उहाँहरूको लागि होइन, तपाईँहरूले यत्रो धेरै नेपालभरिको यत्रो धेरै युट्युबरमा एउटा सानो युट्युबरलाई पनि साथ सहयोग दिइरहनु भएको छ होइन, कतिले माया गर्नुहुन्छ। त्यही हो, यहाँबाट पैसा कमाउने भन्दा पनि एउटा सानो फेम जस्तो क्या, फेम पनि नेम फेम पनि के भन्ने होइन, जो सबैसँग चिनजान हुन्छ। भरे बाटोमा हिँड्दाखेरि चिनियोस् होइन, कोही मान्छेले बोलाउँदाखेरि ट्याक्क ओहो कति रमाइलो हुन्छ होइन, मैले तपाईँको भिडियो हेर्थेँ, तपाईँले बोलेको कुराहरू सुन्थेँ भन्ने हुन्छ। अब त्यही मोटिभेसनल स्पिकरकै घरमा चाहिँ हाम्रो के हुन्छ भने खाना लाउनु नपुगिरहेको अवस्था हुन्छ, तर उसले यस्तो गरिरहेको हुन्छ कि हरेक करोडपति मान्छेलाई उसले मोटिभेसनल स्पिचहरू दिइरहेको हुन्छ क्या। करोडपति मान्छे पनि के भइरहेको हुन्छ भनेदेखि डिप्रेसनमा गइरहेको हुन्छ होइन। अब त्यसरी डिप्रेसनमा जाने मान्छे हुन्छ। अब त्यही मोटिभेसनल स्पिकर 2000 कोठामा काठमाडौँमा बसेर त्यहीँ गएर अलिकति दारी जुङ्गा पालेर आनन्दले उनीहरूले मोटिभेसनल स्पिच दिइरहेको हुन्छ होइन। सबभन्दा कुरा मेन कुरा भने चाहिँ कस्तो भने आफू चाहिँ लगाव चाहिँ छोड्नु भएन क्या। अब त्यो मोटिभेसनल स्पिकरले पहिला पहिला साथीहरूलाई गफ गर्दाखेरि यसले त गफ हान्छ यार, कस्तो गफाडी छ यो भन्ने हुन्थ्यो होला। अहिले त्यही गफलाई मान्छेले पैसा तिरेर सुन्न चाह्यो नि त, त्यस्तै हो क्या। सबै थोक एकै दिन चाहिँ हुँदैन होइन। तपाईँहरू जे काम गरिरहनु भएको छ, म पनि अब विदेश जान्छु भनेर सोचेको मान्छे हो जमानामा होइन। अब विदेश सिदेश गइएन, अब साथीहरू टन्नै छ विदेशमा, विदेशमा पनि एकदम राम्रो लाइफ छ क्या यहाँभन्दा। अब यो R15 चलाउने ठाउँमा यत्रो वर्ष 5-6 वर्ष मिहिनेत गरेर R15 किन्ने ठाउँमा मैले विदेशमा भएको भए थिएँ R1 किन्थेँ होला, तर म यिनै नेपालको यही धुलो भएकै रोडमा मलाई यिनै ठिक छ क्या होइन। अब विदेश जाउँला, नजाने होइन, जानै हुँदैन, ए विदेश त जानै नहुने चाहिँ देशकै मात्र माया देशभक्ति भन्ने चाहिँ होइन मबाट होइन। देशभक्ति पनि गर्नुपर्छ, सब थोक गर्नुपर्छ, तर त्यस्तो धेरै पनि उ चाहिँ गर्नु हुँदैन होइन। सबै कुरालाई प्रायोरिटी दिनुपर्छ। खोला लास्ट ठुलो बढेर छ यहाँनिर। अब जुत्ता सब भिज्छ मेरो होइन, मलाई थाहा भइसक्यो। गाडी बिचमा राखेर धोएर छ। हो माथि लानु पऱ्यो खुट्टा, जाला त गयो गयो। ऐ आयो यार, कत्रो यार खोला त है। यही खोला हिउँदमा सुक्छ होइन, हरेक चिजको दिन आउँछ भन्छ, त्यस्तै हो क्या, दिन आएको होला क्या यो होइन। अरू के भन्नु?
म त समुद्रमा जान्छ होला, बाइकै ठेलिरहेको जस्तो।
तल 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 खेल्छ है। सही हो, अब पुग्नु लाग्यो, 1-2 घन्टामा त पुगिन्छ हामी डेस्टिनेसनमा होइन। त्यही हो,